नेपाल चार जात 36 वर्णको साझा फुलबारी, गौतम बुद्ध जन्मिएका शान्तिको देश भनेर हामी किताबमा पढ्छौं। यहाँ धेरै जातजाति, रहनसहन र धर्म अँगालेका मानिसहरूले बसोबास गर्छन्। गौतम बुद्ध जन्मिएका शान्तिको देश भए तापनि पछिल्लो समय नेपालमा सामाजिक सञ्जालदेखि समाजसम्म नै धार्मिक बहसहरू चर्को रूपमा भइरहेको छ। गत सोमबार बोलबम यात्राका लागि भन्दै राति एउटा समूह डिजे बजाउँदै सप्तकोशी नदीतर्फ जाने तयारीमा थियो। सोही क्रममा अर्को समूहले रातिको समयमा होहल्ला भएको भन्दै विरोध गरेपछि सुरु भएको विवादले अहिले नेपाली सामाजिक सञ्जालदेखि सरकारसम्म नै हल्लाइरहेको छ। उक्त विषयलाई लिएर सर्वदलीय बैठक समेत बसिसकेका छन्। आखिर सामान्य विवादले दुईजनाको मृत्यु समेत हुनुका साथै यति ठूलो रूप कसरी लियो त? आजको यस भिडियोमा म बताउने प्रयास गर्नेछु। भिडियो अति नै जानकारीमूलक भएकाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल प्रहरीका अनुसार साउने सोमबार एउटा समूह डिजे बजाउँदै बोलबम यात्राका लागि सप्तकोशी नदीतर्फ जाने तयारीमा थियो। सोही क्रममा अर्को समूहले रातिको समयमा होहल्ला भएको भनेर विरोध गरेपछि विवाद सुरु भएको थियो। एकपटक यो भिडियो हेर्नुहोस्।
त्यहीँनिर बसिरहेको थियो। हामी केही गरेको छैन, बसिरहेको थियो। अचानक लाइन गयो, ढाइ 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 गोली स्टार्ट भयो। लाइन गयो, यता फायर भयो, धमाधम ढल्न थाल्यो, केटाहरू सबै भागाभाग भयो। मेरो छेउबाट गोली निस्केर मेरो साथीलाई लाग्यो आँखाको अगाडि।
डिएसपीको भनाइअनुसारले गोली फायर गरे, तर गोली हामी डाइरेक्ट मान्छेको अगाडिमा फायर गरेको छुइनँ, अगाडिमा होइन, डाइरेक्ट ताकेर हानेको छुइनँ भनेर कुरा डिएसपीको भनाइ छ। र यो गोली कहाँबाट फायर भएको थियो भन्दाखेरि तपाईँहरूको पूर्व यता तपाईँहरू जुन उभिराख्नु भएको थियो त्यो।
हामी यता होइन, उनीहरू मुस्लिम टोल छ के, ठ्याक्कै त्यहाँनिर बसिरहेको थियो, के अरे सशस्त्र प्रहरी।
त्यहाँका प्रत्यक्ष बोलबममा समावेश भएका प्रत्यक्षदर्शी जसले प्रहरीले गोली चलाएकै होइन, गोली कसले चलायो थाहा छैन, गोली हिन्दूहरूमाथि मात्र चलाइयो भनेर भन्दैछन्। यो व्यक्ति कति सत्य छन् त्यो भगवान नै जानुन्। यदि यो दाइले भने जस्तै प्रहरीले गोली चलाएको होइन भने यो घटना सुनियोजित तरिकाले मास्टर प्लानका साथ घटाइएको घटना हो। एकपटक यो भिडियो पनि हेर्नुहोस्।
यो जति मादरचोद रन्डीको औलादहरू छ नि, सोसल मिडियामा भोग्दैछ अनि मेरो बुढीको पछि लागेको छ नि, यो सब मादरचोदलाई म च्यालेन्ज दिइरहेको छु। 48 घन्टाको भित्र अगर पुलिस प्रशासनले तिमीलाई कानुनी उपचार गरेन भने नि मादरचोद त सबलाई मारिदिन्छु, रन्डीको छोराहरूलाई सबलाई। मलाई जति पैसा लागोस् मादरचोद त्यही ठोकाउँछु, यहीँ बस।
भिडियोमा एक मुस्लिम केटा तथा नाम गरेर हिन्दू र अन्य मानिसहरूलाई गाली गरिरहेका छन्। ब्याकअप पावर नभई कसैले कसैलाई यसरी च्यालेन्ज दिन कसरी सक्छ? यो घटनामा कुनै बाहिरी व्यक्ति अथवा राजनीतिक दलको पक्कै हात छ। नेपाल सरकारले यस घटनामा संलग्न सम्पूर्ण दोषीलाई कडा कारबाही गर्नुपर्ने देखिन्छ। वास्तवमा उक्त घटना किन घटेको थियो, छानबिन गरेर सत्य तथ्य जनमानिसमा ल्याउनुपर्ने देखिन्छ। साथै सामाजिक सञ्जालहरूमा जातीय कुरा गरेर मानिसहरूलाई भड्काउने सबैलाई कडा कारबाही हुनुपर्ने देखिन्छ। हाम्रो देश नेपालमा हिन्दू, मुस्लिम, किराँत र बौद्ध जुनसुकै धर्म मान्ने मानिस भए तापनि शान्तिसँग बाँच्न पाउने अधिकार छ। जुनसुकै धर्म मान्ने मानिस भए तापनि एक अर्कालाई सहयोग र सद्भाव देखाउँदै बाँच्नुपर्छ। आजको यस भिडियोमा सुनसरीमा भएको सामान्य विवादबाट उत्पन्न भएको धार्मिक समस्याको बारेमा बताउने कोसिस गरेँ। हजुरलाई भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुका साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।